Hello and welcome to the another episode of Yeti Vlog and Guide 2. आज चाहिँ हामी नागोयातर्फ जाँदैछौँ। अहिले चाहिँ हामीसँग हुनुहुन्छ यता फुर्पा दाजु, यता हामीसँग छन् विशाल ब्रो।
हेलो,
के छ, ठिक छौ?
तो कैसे हैं आप लोग?
हाम्रो क्योतोदेखि यहाँ मिएकेनसम्मको जर्नी चाहिँ यस्तो रह्यो।
給油を開始するか、静電気除去パッドに触れてから給油してください。
सो अघिल्लो दिन साँझ चाहिँ हामी टोयोटाको CHR लिएर क्योतोदेखि नारातर्फ लागियो। फाइनल्ली हाम्रो विशाल ब्रोको रुममा आइसक्यो। विशाल ब्रोले चाहिँ पुरा घरै देखेका छन्।
मेरो घर हो यार।
कसैलाई कोठा चाहिएको छ भने सम्पर्क गर्नु होला होइन, कोठा भाडामा होइन।
कोठा भाडामा पानी बत्ती फ्री।
यस्तो छ, यो भद्रगोल छ। भर्खर सामानहरू ल्याइयो क्योतोदेखि। अहिले हामी आएको छौँ नारामा। अब यहाँ नारादेखि हामी मिएकेन जाँदैछौँ।
यो
रातिको 12 बज्यो। अब बिस्तारै बिस्तारै जानुपर्छ।
म एक्लै बसेँ भने पत्याउँछ भने, म एक्लै बसेँ भने पत्याउँछ।
त्यो भूत आएर भूतले लखाउन पनि सक्छ अहिले। भर्खर 2:30 बजे हामी फुर्पा दाईकोमा आइयो। फुर्पा दाईले चाहिँ टक्क नुडल्सहरू बनाएर रेडी गर्नुभएको रहेछ। यत्रो धेरै राखिदिनु भयो है।
मेरो लुगा नलगाइदिने पापी।
उसको चाहिँ आज भोलि लगाउने भनेर रेडी गरेको ब्यागै ल्याउन बिर्सेछ है। पानी अझै आइरहेछ है। कस्तो फुर्पा दाई कति सुत्नुहुन्छ, उठ्नुहोस् के।
जो चाहिँ बल्ल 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 उठेको छ होइन।
कोर्मा कफी खाँदैछौँ अहिले हामी।
कतिचोटि चिन्ने
रामदाई मलाई कफी दिनुहोस् त।
20 रुपियाँ।
20 रुपियाँ। खाम्पाई।
यता अलिक गाला यता ल्याउ न, चुम्मा खाम।
हाम्रो दाइले यता स्विट पोटेटो पनि बनाउनु भएको छ।
केक जस्तो हुन्छ, केक जस्तो।
दामी मिठो छ, कस्तो गुलियो। अब चाहिँ हामी मिएदेखि नागोयातर्फ जाँदैछौँ। सो आज जोस रमाइलो गर्नुपर्छ। हेरौँ कति ठाउँ घुम्न सकिन्छ होइन। बाहिर माहौल यस्तो छ। आज त्यति राम्रो घाम त लागेको छैन, तर रातभरि पानी परेर अहिले पानी बसेको छ। सो आशा गरौँ धेरैभन्दा धेरै ठाउँ घुम्न सकिनेछ। Let's go guys.
Enjoy the vlog.
Enjoy the vlog.
अहिले चाहिँ जापानमा यो गोल्डन विक भन्ने छुट्टी भनौँ न, पब्लिक होलिडे चलिरहेछ। त्यसले गर्दाखेरि चाहिँ अहिले हामी घुम्न निस्केका हौँ। अनि त्यही भएर पनि होला अहिले चाहिँ बाटोमा हेर्नुहोस् यस्तो पुरै जामै जाम छ। जापान जस्तो ठाउँमा पनि है ट्राफिक जाम छ, देख्नुभयो होला। अगाडिपट्टि जाम छ, यता पछाडिपट्टि जाम छ है। हेलो ब्रो, हाम्रो भ्लगमा स्वागत छ है ब्रोलाई। ब्रोको नाम चाहिँ?
मेरो नाम धिरन।
यिनी विशालको साथीलाई पिकअप गरेर हामी नागोयातर्फ अगाडि हिँड्यो। ल है टोल छिरियो टोल पैसा।
इटिसी छ नि हामीसँग, इटिसी छ नि हामीसँग, इटिसी।
जापानमा नि प्रदूषण नहुने होइन, हेर्नुहोस् 101 प्रदूषण। आमाम, त्यो माथिको धुवाँ हेर्नुहोस् पहिले, आमा आमा आमा।
हाम्रो ट्याक्क खाना खाने टाइम हुँदैछ। अब खाना खानको लागि चाहिँ यता भेन्डिङ मेसिन छ, यहाँबाट हामीले टिकट लिनुपर्ने हुन्छ। यसरी यहाँ टक्क बटन थिच्नु, टिकट आयो। हामीले यो खारागे सेटवाला तेइसको मगाएर खान थालियो। सेम छ त। अहिले चाहिँ हामी नागोया आइपुगेर अहिले इयोन मलमा गाडी राखेर यो नागोयाको अलिकति फेमस यो चुताया भन्ने एउटा बुक स्टोर छ, त्यो बुक स्टोरमा यहाँ हेर्न आएको छौँ।
यो एउटा फोटो लानु दुईवटा यो र
कति धेरै बुकहरूको खाना छ है।
यहाँ मिन्ना निहोङ्गो स्योक्यु इची।
ओहो, मिन्ना निहङ्गो पनि रहेछ है।
ए हामीले पढेको बुक हो यार।
ठिक छ।
यो त पानी खलस्ते के दिमागमा त खल ल ल ल ल ल हो यो त सर्लक।
अहिले त सुत्दा पनि हिरागाना कताकाना खान्जी आउँछ होला है सपनामा पनि।
मेरो दिमागले नेपालीमा काम गर्नु छोडिसक्यो, सब जापानिज हो।
हो कि
अहिले मैले बोलेको नि तिमीलाई नेपाली जस्तो लाग्यो होला होइन? No no no, this is Japanese.
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
डोरेमन।
जिन्दगी सवार दो एक नहीं बहार।
गाउँ।
दुनियाँ ही बदल मैं त सारा।
हाम्रो दाजुले बुक लिनुभयो, कुन बुक लिनुभयो अरे?
वाबी साबी।
वाबी साबी। ओके, तर जे भित्र राम्रै रहेछ है।
त्यो सिङ्गो माथि हो।
दामी थियो है।
यतापट्टि यो के छ, यस्तो माछा यस्तो झुन्डाइरहेछ है।
सो हामी चाहिँ अहिले नोरिताके गार्डनमा ब्रेकमा छौँ है, यसो घुमेर एकछिन क्युके।
सो गाइस फाइनली हामी अहिले यहाँ कुन ठाउँ रे ब्रो?
नागोयामा हिबिनो।
नागोयाको हिबिनो भन्ने ठाउँमा आएर हल्का ब्रेक बसिरहेछौँ। अहिले चाहिँ यो मेरो बच्चैदेखि सँगै पढेको भाइ हो नि। तिम्रो नाम?
सँगै पढेपछि भाइ हुन्छ।
धीरन।
मेरो नाम यति नाम नभने पनि चिन्छ होला।
यिनी धीरन भाइ हो न, मेरो गाउँकै भाइ हो नि, यिनी सँगै पढियो एउटै स्कुलमा। अनि यिनी बहिनी पनि सङ्गीता बहिनी, आज यहाँ आएर भेट गर्न पाइयो सँगै पढेको भाइ बहिनीहरूसित, एकदम खुसी लाग्छ।
जापान आएर नेपाल भेट्नु छैन, अनि जापान आएर बल्ल भेट्नु।
के नेपालमा भेट हुँदैन के पढेर छुटेपछि त भेटै भएन।
नेपालमा भेट्ने भए।
धीरनलाई बरु कहिले काहीँ देख्यो होला, तिमीलाई त भेटै भएन है।
74को चाहिँ
कस्तो लागिरहेछ नि अहिले जापान? ठिकै छ? कस्तो चलिरहेछ काम साम? चलिरहेछ?
डे नाइट चलिरहेछ।
काम चलिरहेछ जे होस्, सन्तुष्ट छौ नि?
एकदमै। ठिक छ, सोचे भन्दा धेरै राम्रो छ होइन? पहिला सुरुमा गाह्रो हुन्छ।
तिम्रो कस्तो छ? ठिकै चलिरहेछ? ए लजाए जस्तो छ।
अब जान्छ नि त फेरि लग्यो नि गाडीमा।
त्यसपछि नागोयामै नेपाली खाना सेट खाएर साथीहरूलाई भेटेर हामी मिएकेनतर्फ फर्कियौँ।
हेर हेर,
पार्किङमा हालेर राखिदिन्छु म।
मस्त आउने गरी म न्यानो लाउनु त्यही ल्याएर आउने हो।
ल दाइ, हामी लाग्छौँ।
ल, there is only two rules है, टु रुल्स।
के के?
Two S, slowly and safely.
Slowly.
हस्। फाइनली गाइस, हाम्रो यो गोल्डन विकको ट्रिप पनि यसै गरी सकिसकेको छ। अहिले चाहिँ हामी नारा आएर विशालको रुममा आएर अनि हिजो साँझ त्यहीँ बसियो। अहिले अब क्योतो जाँदैछौँ। सो अब अर्को नयाँ भिडियोसहित छिटै भेटौँला है त गाइस।
हाम्रो ड्राइभर चाहिँ कडा छ।
मायाको लागि
डान्स आयो डान्स, माइकल ज्याक्सनबाट सिकेको डान्स हो यो।